शनिबार बिहान काठमाडौँको वनस्थली स्थित मानव सेवा आश्रममा पुग्नुभएका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले त्यसलाई निरन्तरता दिन र अझ उचाइमा पुर्याउने काममा पनि सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि त्यहाँका पदाधिकारीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालको भेट गराउने पनि बताउनुभयो।
सम्भवतः आज वा भोलितिर नै म हाम्रो रामजी अधिकारीज्यू र मानव सेवा आश्रमका साथीहरूलाई सम्माननीय प्रधानमन्त्रीसँग पनि भेट गराउनु छु। मिल्यो भने अरू प्रमुख पार्टीका राजनीतिक पार्टीका नेताहरूसँग पनि भेट गराउनेछु र यो हर हालतमा मर्न नदिन, त्यसलाई निरन्तरता दिन, अझ उचाइमा पुर्याउन सम्पूर्ण रूपले सहयोग रहने प्रतिबद्धता व्यक्त गर्छु।
उहाँले प्रधानमन्त्री दाहालले राम्रो कामलाई आत्मसात गर्दै सकेको सहयोग गर्ने नीति लिएको उल्लेख गर्दै सो आश्रमले गरेको मानवीय सेवा सञ्चालनमा ल्याई राख्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। मानवीय सेवा महान सेवा भएको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले त्यसलाई मर्न नदिन सरकार र आफू व्यक्तिगत रूपमा पनि लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भित्रैदेखि तपाईहरूलाई सम्मान गर्न चाहन्छु र यो कामको निरन्तरताका प्रक्रियालाई अगाडि बढाउन र यसलाई सफल पार्न नेपाल सरकारको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत रूपमा पनि म सधैँ तपाईहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको निम्ति आज नै म सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यसबारेमा यसलाई कार्यसूची बनाएर म छलफल गर्नेछु। यो मानव सेवा आश्रमलाई जीवित राख्न, यसलाई सञ्चालनमा ल्याइराख्न र यो सहयोगपछि सडक मानव मुक्त नेपाल बनाउने प्रक्रियालाई अगाडि बढाउन सम्पूर्ण प्रयत्न सरकारको तर्फबाट गर्ने पनि म विश्वास दिलाउन चाहन्छु।
उपप्रधानमन्त्री श्रेष्ठले मानव सेवा आश्रमको सहयोगका लागि आफूले प्रमुख राजनैतिक दलका नेतृत्वसँग पनि छलफल गर्ने बताउनुभयो। उहाँले मानवीय सेवाको काममा सबैले साथ सहयोग र सम्मान गर्नुपर्ने स्मरण गराउनुभयो। त्यस अवसरमा आश्रमका संस्थापक रामजी अधिकारीले आफूहरूको अबको 2 वर्षभित्र सहयोगपेशी सडक आश्रित मानव मुक्त नेपाल बनाउने गरी काम गरिरहेको जानकारी उपप्रधानमन्त्री श्रेष्ठलाई गराउनु भएको थियो। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।